Good morning. आज म जाँदैछु कालिन्चोक मन्दिर। साह्रै चिसो हो, मलाई उठ्नै मन लागेन, तर के गर्नु, मन्दिर त जानु पर्यो। बल्ल बल्ल म उठेर मुख धोएँ। अब म रेडी भएर जाँदैछु। बिस्तारै हिँड्दै म केबुल कारतिर जाँदैछु। यो हो केबुल कार भएको ठाउँ। बिहानको 5 बजे यति भिड रहेछ। अनि मेरो बाबा लाइनमा बसिस्यो र फुपू चाहिँ टिकट काट्न गइस्यो। घन्टा लाइनमा बसेर केही पालो आएको छैन। यति धेरै मान्छे छन् कि लाइनमा बस्दै बस्दै थाकिहालेँ म। बल्ल हाम्रो पालो आयो। केबुल कारको तल पनि टन्नै स्नो छ। अब हामी केबुल कारबाट जानेछौँ। यो केबुल कारमा चारवटा मात्रै गन्डोला रहेछ र यति टाइम लाग्दो रहेछ। गाइज, हामी चढ्यौँ केबुल कारमा। यो केबुल कारबाट देखेको राम्रो सिन। केबुल कारबाट तल देखेको कालिन्चोकको कुरी चोक। यो माथि टपमा रहेको मन्दिर हो। त्यहाँ हामी बिस्तारै जानेछौँ। मलाई थोरै सास फेर्न गाह्रो भएछ किनभने अक्सिजन कम छ। अक्सिजन कमी भयो।
अब के गर्ने, माथि जाने कि नै?
फाइनली गाइज, म मन्दिर पुग्न लागिसकेँ। यहाँ माथिबाट पनि कस्तो राम्रो सिन देखिँदो रहेछ। कति राम्रो माउन्टेन देख्छ यहाँबाट। बल्ल बल्ल फर्किन लाग्यो, साह्रै गाह्रो भयो।
बाबाले, फुपूले, मम्माले बोक्यो भन।
मेरो पछाडि पुरै स्नो खसेको छ, पुरै प्लेग्राउन्ड पुरै हानाहान। खोइ दादा?
यहाँ यस्तो रमाइलो रहेछ, यहाँ माथि म अहिलेसम्म केही बसिरहन्थ्यो।
ल, यो के हो यो भन। के हो भन यो?
माथि गरेको।
हाँ बेबी?
माथि गरेको यही हो।
के हो यो?
स्नोम्यान हालिदिउँ माथि। 3, 2, 1, 3।
टाउकोमा हाल नि तिम्रो यस्तो।
टाउको माथि राख ल।
ल गाइज, आजको लागि मेरो भ्लग यति नै। Please like and follow me.